76मा संशोधनमाथि थप संसदीय मामिला मन्त्रालयले वन तथा वातावरण संसदीय मामिला मन्त्रालयले यस विधेयकका सम्बन्धमा नेपाल सरकार
मन्त्रालयमा पनि हामीले पटक पटक सम्बन्धित संशोधनकर्ता मान्यज्यूहरूसँग व्यापक
पछिल्लो पटक कानुन मन्त्रालयसँग
मध्यवर्ती क्षेत्र विकास अन्तर्गतको यसलाई अलिक
को ऐन कानुनको कारणले
दफा 9 र 72 मा केन्द्रित भई
विषयवस्तु छलफलको क्रममा पनि केही कुरा राख्नु भएको छ।
यो मध्यवर्ती क्षेत्रसँग र शिकार आरक्षणसँग सम्बन्धित
वन क्षेत्र उपभोग गर्न दिने भन्दै
सहजीकरण गर्ने प्रयत्न गरिएको छ र
मन्त्रीज्यू र सचिवज्यूले या हाम्रो चाहिँ नि
अघि मान्यज्यूहरूले पनि राख्नु भएको छ। विशेष गरी
यो आजको यो बैठक
सुरुमा दफा 26 को म चाहिँ कुरा गर्न चाहेँ। दफा 26 मा चाहिँ हामीले चाहिँ त्यतिखेर प्रस्ताव गर्ने क्रममा त्यो एक प्रकारले स्वीकृत पनि भइसकेको थियो। म फेरि एकचोटि यसलाई चाहिँ पुनः स्मरणका लागि भन्छु। दफा 26 को उपदफा 1 को खण्ड ङमा चाहिँ संशोधन र खण्ड च थप गर्ने भन्ने कुरा गरे। त्यसमा के थियो भने खण्ड ङमा वनको संरक्षण र विकास हुने गरी पर्यटन व्यवसाय सञ्चालन गर्न भन्ने साबिकको व्यवस्था थियो। त्यसमा हामीहरूले अघिल्लो पटक चाहिँ एक वर्ष अगाडिमा हामीले प्रस्ताव गरेकोमा चाहिँ खण्ड ङमा रहेको पर्यटन भन्ने शब्द जुन छ त्यो शब्दहरूको पछाडि केबल कार र साहसिक पर्यटन भन्ने शब्दहरू थपिएका छन् भनेर प्रस्ताव गरिएको थियो। अनि त्यसको खण्ड ङ पछि चमा चाहिँ त्यसमा चाहिँ राष्ट्रिय प्राथमिकता प्राप्त खनिजन्य उद्योग सञ्चालन गर्न भनेर त्यसरी थपिएको थियो। अब अहिले पछिल्लो परिवेशमा एक वर्षको दौरानमा परिवर्तन के भयो भन्दाखेरि चाहिँ हाम्रो केही नेपाल ऐन संशोधन गर्ने विधेयकमा वन ऐनमा संशोधन भएर यो पर्यटन भन्ने केबल कार र साहसिक पर्यटन हटाएर यो चाहिँ उतापट्टि चाहिँ दफा 42 अनुसार जग्गा चाहिँ वन क्षेत्रको जग्गा दिन सकिने प्रावधान भएको हुनाले यहाँ चाहिँ राखिरहनु नपर्ने भनेर अहिलेको एक वर्षको दौरानमा अब वन ऐनमै भएको संशोधनलाई सहजीकरण भइसकेको हुनाले यो राखिरहनु परेन भनेर यसलाई चाहिँ हटाउने चाहिँ हामीले चाहिँ प्रस्ताव गऱ्यौँ भने अर्कोतर्फ यो च थपिया थियो, यो खनिजजन्य उद्योगहरूलाई पनि वन क्षेत्रको जग्गा प्रयोग गर्ने बाटो खुलाउनुपर्छ भन्ने कुरा गरिएको थियो र जुन 26 मा राखिएको थियो। अब अहिले अघिल्लो पटक जुन अघि मैले भने दफा 43 मा खनिजजन्य उद्योगहरूको लागि जग्गा दिने प्रावधान पनि त्यहाँ संशोधन भइसकेर आइसकेको हुनाले यहाँ चाहिँ राखिरहनु परेन भनेर यसलाई हटाउनु उपयुक्त भनेर अहिलेको एक वर्षको दौरानमा जुन संशोधन भयो वन ऐनमा यसले सहजीकरण गरिसकेको हुनाले यहाँ राख्नु परेन भनेर हामीले भनेका थियौँ। एक प्रकार योभन्दा अघिल्लो पटक चाहिँ भएको छलफलमा पनि यो कुरा स्वीकार गरिसकेको अवस्था चाहिँ थियो। हजुर, यो चाहिँ दफा 26 को बारेमा चाहिँ भयो। सबैभन्दा अब बहुचर्चित भनौँ, चासोको विषय भनौँ, धेरै आएको चाहिँ दफा 42 मा हो। हजुर, यो चाहिँ त यो दफा 42 मा चाहिँ विभिन्न किसिमका आयोजना परियोजनाहरूलाई चाहिँ जग्गा वन क्षेत्रको जग्गा उपलब्ध गराउन सक्ने व्यवस्था रहेको छ र हामीलाई थाहा छ त्यसमा चाहिँ अहिले राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना, त्यस्तै गरेर राष्ट्रिय गौरवको आयोजना र लगानीबाट स्वीकृत भएका आयोजनाहरूलाई वन क्षेत्रको जग्गा उपलब्ध गराउने व्यवस्था चाहिँ थियो साबिकमा। तर वन क्षेत्रको 43 मा चाहिँ खनिजन्य उद्योगको लागि पनि हामीले उपलब्ध गराउने बाटो त खोल्यौँ, तर त्यो कुरो दफा 42 मा जग्गा दिने ठाउँमा चाहिँ 42 मा त्यो छुटेको अवस्था हुनाले अहिले हामीले के भन्यौँ भने 43 को त त्यहाँ हामीले मिलाइसक्यौँ, त्यहाँ चाहिँ खनिजन्य प्राथमिकता प्राप्त आयोजनालाई पनि दिन सकिने भनेर गऱ्यौँ, तर जग्गा दिने कुरोको 42 नम्बरको दफामा त्यो मिस भएको हुनाले त्यो तिनवटा बाहेक खनिजन्य मापदण्ड पुरा गरेका ती खनिजन्य आयोजनाहरूलाई पनि हामीले चाहिँ वन क्षेत्रको जग्गा दिन सक्छौँ भनेर त्यो कुरा उल्लेख गरियो। एउटा थपिएको व्यवस्था चाहिँ यो नै थियो अहिले चाहिँ हामीले हेरेको र तिनीहरू त्यसका लागि पनि हामीले उद्योग सञ्चालन गर्न अरू बाँकी केही पनि थिएन। अरू यसमा त्यही एउटा उद्योगलाई चाहिँ थप्ने भनेर हामीले प्रस्ताव गऱ्यौँ यसमा चाहिँ। र स्पष्टीकरणमा अहिले अघिल्लो पटकको हामीले संशोधन गरेकोमा चाहिँ त्यहाँ स्पष्टीकरण भन्ने चाहिँ थिएन हजुर। यो चाहिँ त अहिले के गर्यौँ भने यो हामीले अघिल्लो पटक चाहिँ राष्ट्रिय प्राथमिकता आयोजना भन्नाले नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकिदिएको आयोजना भनेर चाहिँ हामीले त्यतिखेर पछिल्लो पटक हामीले अलिकति यो गर्दा उपयुक्त हुन्छ कि भनेर चाहिँ भन्यौँ। अब अहिले पछिल्लो समयमा चाहिँ अहिले कानुन मन्त्रालयसँग र मान्यज्यूहरू मन्त्रीज्यूसँग चाहिँ बसेर भएको छलफलमा चाहिँ त्यसलाई अझै सजिलो गर्न सकिन्छ कि त्यो राष्ट्रिय प्राथमिकता आयोजना भन्नाले नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशन गरिदिएको योजना भन्नुभन्दा यो योजनाहरूको बारेमा चाहिँ वर्गीकरण गर्ने, योजनाहरूको बारेमा सीमा तोक्ने, कस्तो योजना के हो भनेर भन्ने चाहिँ राष्ट्रिय योजना आयोग नेपालमा चाहिँ आधिकारिक रूपमा नेपाल सरकारले जिम्मेवारी दिएको त्यो संस्थाले चाहिँ आवधिक योजनामा परेको भनेर सिफारिस गरेको योजना छ भने त्यसलाई चाहिँ राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना भनेर स्वीकार गर्ने हो भने सजिलो हुन्छ कि भनेर अहिले पछिल्लो पटक हामीले यो चाहिँ प्रस्ताव गऱ्यौँ। त्यसमा मान्यज्यूहरूकोबाट चाहिँ उपयुक्त विचार भएर स्वीकार्य भयो भने त्यसलाई अगाडि जानु उपयुक्त हुन्छ भन्ने चाहिँ लागेको छ हजुर। यो चाहिँ त त्यसले यो वनको मामला, यो चाहिँ वनको केस हो अहिले चाहिँ हजुर। अहिले त्यस कारण दफा 26को के दफा 42को अहिले चाहिँ विगतमा भएका चाहिँ जुन उपदफाहरू छन् 7-8वटा, त्यसमध्ये मैले 1 नम्बरको उपदफाको कुराहरूमा भएको संशोधनमा त्यही गरी उद्योगहरूलाई पनि राष्ट्रिय प्राथमिकता राखेर जग्गा दिन सक्ने खोलियो। र राष्ट्रिय प्राथमिकता भनेको परिभाषामा अघिल्लो पटक हामीले चाहिँ नेपाल राजपत्रमा भनेर भनेको ठाउँमा चाहिँ राष्ट्रिय योजना आयोगले नै त्यो चाहिँ आवधिक योजनामा परेको भनेर सिफारिस गर्यो भने चाहिँ त्यो चाहिँ उपयुक्त हुन्छ, सजिलो हुन्छ कि भनेर हजुर यसलाई चाहिँ त्यो हिसाबले चाहिँ अहिले चाहिँ प्रस्ताव गरिएको छ हजुर।
सफ्ट गरियो।
यो चाहिँ दफा 42को उपदफा 1 को बारेमा मैले भने। अब दफा हजुर, अब दफा 2 को बारेमा विगतमा भएको छलफलमा पछि फेरि मान्यज्यू मन्त्रीज्यूहरूसँग बसेर भएको छलफलमा केही कानुन मन्त्रालय कानुन मन्त्रीज्यू त्यस्तै गरेर मान्यज्यूहरूसँग भएको छलफलको आधारमा चाहिँ एउटा नयाँ जे त्यो विगतमा हामीले प्रस्ताव गरेको त्यही नै उपयुक्त हिसाबले चाहिँ यहाँ फरक फेरबदल भएको छैन हजुर यो चाहिँ त यसमा चाहिँ।
ठिक छ।
र दफा 2 मा के व्यवस्था गरेको छ भने दफा 1 मा जुनसुकै कुरा लेखेको भए तापनि प्रदेश वा स्थानीय तहले कुनै विकास योजना आयोजना सञ्चालन गर्दा राष्ट्रिय वनको कुनै भाग प्रयोग गर्नु बाहेक अरू विकल्प नभएमा र प्रचलित कानुन बमोजिमको वातावरण अध्ययनबाट त्यस्तो योजना वा आयोजना सञ्चालन गर्दा वातावरणमा उल्लेखनीय प्रतिकूल असर नपर्ने देखिएमा त्यस्तो योजना आयोजना सञ्चालन गर्नका लागि राष्ट्रिय वनको त्यस्तो भाग प्रयोग गर्न स्वीकृतिका लागि प्रदेश वा स्थानीय तहको प्राथमिकता प्राप्त आयोजना हो भने प्रदेश मन्त्री परिषदले निर्णय गरी सरी नेपाल सरकार समक्ष अनुरोध गर्छ। अब अहिलेको हामीले नयाँ व्यवस्था के हो भने प्रदेश र स्थानीय तहहरूले पनि जग्गा वन क्षेत्रको जग्गा पाउने क्रममा र त्यसलाई सरलीकरण गर्ने काममा विगतमा थिएन, संशोधनमा त्यो राखिएको थियो। त्यो संशोधन राखिएको व्यवस्थालाई अब प्रदेशको मन्त्री परिषदले, त्यहाँको मन्त्री परिषदले यो हाम्रो चाहिँ प्राथमिकताको आयोजना हो भनेर पालिकाले आफ्नो अन्तर्गतका पालिकाहरू र आफ्नो प्रदेश सरकारको चाहिँ आयोजनाहरू हुन् र हामीलाई पनि यो वन क्षेत्र उपलब्ध गराउने बाटो खोलिदियो भन्ने विषयमा सहजीकरण गर्नका लागि यो अहिले प्रावधान राखियो। यिनीहरूलाई पनि त्यो चाहिँ वन क्षेत्रको उपलब्ध दिन सकिने किसिमले चाहिँ प्रस्ताव गरिएको छ हजुर। यो चाहिँ उपयुक्त नै हामीले राखेको छ, कानुन मन्त्रालयसँग छलफलमा पनि त्यो आएको छ हजुर। र अब यो दफा 3 मा चाहिँ के राखिएको छ भने उपदफा 2 बमोजिम अनुरोध भए आएमा भनेको प्रदेश सरकारले अनुरोध गरेर आएमा नेपाल सरकारले यस दफाको अधीनमा रहेर त्यस्तो योजना आयोजना सञ्चालन गर्न राष्ट्रिय वनको कुनै भाग प्रयोग गर्न स्वीकृति दिन सक्नेछ भनेर भन्यो। त्यो चाहिँ जस्ताको तस्तै अहिले पनि यही गर्दा उपयुक्त हुन्छ भन्ने चाहिँ हिसाबले हामीले छलफल अगाडि बढाएर लिएर आएको हजुर यो चाहिँ त। अब दफा 4 मा चाहिँ केही अलिकति चाहिँ फेरबदलका कुराहरू छन्। यसमा चाहिँ मान्यज्यूहरूले अलिकति आफ्नो चाहिँ छलफल गर्नुपर्ने र यसलाई चाहिँ निर्णय गर्नुपर्ने अवस्था देखेको छ। अघिल्लो पटक वन तथा वातावरण मन्त्रालयमा भएको छलफलको आधारमा जुन कुरा अगाडि लिएर आइएको थियो त्यसमा चाहिँ अहिले पछिल्लो पटक कानुन मन्त्रालयसँग र केही छलफल गर्दा क्रममा एउटा कुरा के थपिएछ भन्दाखेरि चाहिँ सङ्घ सरकारको, प्रदेश सरकारको चाहिँ त्यस्तै गरेर यो पालिकाहरूको आयोजनाहरूलाई पनि हामीले चाहिँ गर्ने भनेर दियौँ विगतमा चाहिँ यो चाहिँ त। र सुरुमा प्रस्ताव जाने बेलामा के थियो भने यस्ता सङ्घ प्रदेश र स्थानीय तहका आयोजनाहरूलाई त दिने, त्यसमा सङ्घ प्रदेश आयोजनाहरूले चाहिँ अनुदान माध्यममा सञ्चालित आयोजना छन् भने त्यसलाई पनि दिने भन्ने व्यवस्था गरिएको थियो। अब ती संस्थाहरूले त अनुदान त एउटा कुखुरा फार्मलाई पनि अनुदान दिनुहुन्छ, सामान्य खालको आयोजनाहरूलाई पनि अनुदान दिनुहुन्छ। अनुदानै सामान्य अनुदान दिएको आधारमा वन क्षेत्र चाहिँ दिने कुराले चाहिँ यसले चाहिँ अलिकति न्याय नगर्ने स्थिति भइसकेपछि त्यो अनुदानमा दिएको आयोजनाहरू जुन भनिएको छ, प्रदेशहरूको आफ्नो आयोजना त छँदैछ, पालिकाको आफ्नो आयोजनालाई दिने, तर तिनीहरूले अनुदान दिएर गर्ने कुरोमा चाहिँ त्यो होइन कि बरु के भने नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकारहरूको चाहिँ स्वामित्वमा भएको र अधिकांश चाहिँ सेयर भएको, अधिकांश चाहिँ स्वामित्व भएको, पूर्ण स्वामित्व भएको त्यस्ताहरूलाई चाहिँ हामीले चाहिँ वन क्षेत्र उपलब्ध गराउनुपर्छ भनेर त्यसरी चाहिँ जस्तो विद्युत प्राधिकरण भयो, नेपाल टेलिकम्युनिकेसन भयो, यिनीहरूलाई एक खालको यी चाहिँ अलिकति नाफामूलक पनि भए, अर्को खालको चाहिँ कस्तो हुनुपर्छ भनेदेखि सेवामूलक, जस्तो कि कृषिको चाहिँ नार्कलाई जग्गा दिन पर्यो भनेदेखि चाहिँ त त्यो त सेवामूलक हो, त्यसलाई त फेरि अलिकति ठुलो दर रेट राखेर पनि नहोला भनेर त्यसरी चाहिँ अनुदानमा दिएको आयोजनाहरूलाई होइन कि ती संस्थाले, तर ती संस्थाको स्वामित्वमा भएको, पूर्ण स्वामित्वमा भएको अथवा अधिकांश स्वामित्व भएकोहरूको चाहिँ यदि तिनीहरूलाई वन क्षेत्र चाहिन्छ भने तिनीहरूलाई चाहिँ दिनुपर्छ भनेर प्रस्ताव चाहिँ हामीले चाहिँ गरिएका थियौँ। त्यसमा अहिले पछिल्लो पटक चाहिँ कानुन मन्त्रालयबाट केही कुरा छलफल हुने बेलामा के कुरा आयो भने निजी यो चाहिँ सँग निजी साझेदारी आयोजनामा सञ्चालन हुने आयोजनाहरूलाई पनि यो चाहिँ सुविधा दिन सकिने भन्ने बारेमा चाहिँ कुरो लेखिएको अवस्था रहेछ। त्यसमा चाहिँ अलिकति प्रष्ट चाहिँ अहिले चाहिँ हामी चाहिँ हुन सकेको अवस्था चाहिँ रहेन। यहाँ चाहिँ हामीले छलफल, किनभने हामीले प्रदेशको आयोजना, सङ्घको आयोजना, पालिको आयोजनालाई गऱ्यौँ, त्यसको अधिकांश स्वामित्व भएका त्यस्ता कम्पनीहरूलाई पनि होइन, जस्तो विद्युत प्राधिकरण, नेपाल टेलिकम्युनिकेसन अरूहरूलाई पनि दिने भन्ने हो होइन, यो अधिकांश सेयर भएकोले गर्यो। तर निजी र साझेदारीको रूपमा भएका आयोजना भनेर भन्यो भने त धेरै जसो नेपालका आयोजनाहरू त्यस्ता आयोजनामा जान्छन्। किनभने निजी साझेदारीको रूपमा गर्ने भनेको त पब्लिकलाई सेयर दिएपछि पब्लिकले सेयर किन्छ, किनेपछि त्यो पब्लिक निजी र त्यो साझेदारी भयो, पब्लिकको साझेदारी भयो। त्यस्तो गर्दाखेरि धेरै चाहिँ त्यस्तो जाने भयो, स्थिति भयो। यो कुरो प्रष्ट भएन। पछिल्लो पटक चाहिँ लिएर आएको यहाँ कानुन मन्त्रालयबाट पनि केही छलफल क्रममा यसलाई पनि दिन सकिन्छ कि भनेर लिएर आएको विषयवस्तुमा हामी मन्त्रालयमा अलिकति केही छलफल गर्ने क्रममा यो निजी साझेदारी अवधारणा विकास भएका आयोजनालाई पनि यो क्याटेगोरीमा चाहिँ राख्न चाहिँ उपयुक्त हुँदैन कि भन्ने बारेमा एउटा सानो छलफल पनि होस् र यसमा चाहिँ निचोड पनि पुगोस् भन्ने हिसाबमा एउटा हाम्रो चाहिँ भनाइ चाहिँ राख्न खोजिएको। अरू चाहिँ ठिक छ, सङ्घ प्रदेश पालिकाहरूलाई दिने, तिनीहरूको चाहिँ पूर्ण स्वामित्वमा भएको, अधिकांश स्वामित्वमा भएका आयोजनाहरूलाई पनि सरलीकरण गर्ने सुविधा दिने। तर अरू चाहिँ निजी साझेदारीको केसमा छ भने अरू पब्लिक सरह नै तिनीहरूले चाहिँ केही चाहिँ थप चाहिँ जग्गा व्यवस्था गर्नुपर्ने। अब हामीले के गर्यौँ भने हजुरले चाहिँ त सङ्घ प्रदेश स्थानीय तहका पालिकाहरूलाई चाहिँ के गर्यौँ भने जग्गा अब किनेर पैसा दिनु पर्दैन तिनीहरूलाई चाहिँ। र तिमीले के मात्रै गरे पुग्छ भन्दाखेरि चाहिँ त तिमीले त्यो जग्गा त त्यहीँ वन क्षेत्रै लिएका हुन्छन्, वन क्षेत्र त पछि 30 वर्षपछि सरकारकै नाममा आइहाल्छ। तर त्यहाँ चाहिँ हुँदाखेरि वन क्षेत्र उनले आयोजना सञ्चालन गर्ने बेला वन क्षेत्रको चाहिँ वन बुट्यान त नासिएको हुन्छ, अब कम भएको हुन्छ। त्यो ठाउँ बराबरमा चाहिँ वृक्षारोपण गर्न लाग्ने जुन पैसा हो त्यसलाई 5 वर्षसम्म हुर्काएर बढाउनको लागि लाग्ने खर्च हो, त्यो चाहिँ खर्च चाहिँ तिमीले वन विकास कोषमा जम्मा गरिदिनुपर्छ भनेर चाहिँ हामीले भन्यौँ। हजुर यो चाहिँ त यिनीहरूलाई सजिलो भयो, जग्गाको पैसा चाहिँ दिनु परेन यस्ता चाहिँ आयोजनाहरूलाई, तर त्यो त्यति जग्गा बराबरकोमा चाहिँ वृक्षारोपण गरेर 5 वर्षमा हुर्काइ देखाइ गर्नु जति खर्च लाग्छ त्यति मात्रै खर्च चाहिँ वन विकास कोषमा राखिदिए हुन्छ भनेर त्यो सरलीकरण गऱ्यौँ। तर अरू निजी र अरू चाहिँ आयोजनालाई के गर्यौँ भन्दाखेरि चाहिँ त्यो त्यति मात्रै गरेर हुँदैन, उनीहरूले त के गर्नुपर्छ भनेदेखि चाहिँ यो जग्गाको खरिद गर्दाखेरि चाहिँ लाग्ने खर्च त त्यो पनि बेहोर्नुपर्छ भनेर भन्यौँ। वृक्षारोपण गर्ने खर्च र 5 वर्षसम्म हुर्काउने खर्च पनि अरूले दिनुपर्छ भनेर त्यसरी चाहिँ व्यवस्था गरिएको छ। हजुर यो चाहिँ त त्यसले गर्दाखेरि प्रस्ताव गरिएको छ। हजुर यो चाहिँ त यो प्रस्तावमा चाहिँ विशेष गरी अहिले पछिल्लो पटक आएको चाहिँ त्यही निजी साझेदारी अवधारणामा विकास भएका आयोजनाहरूलाई अब गर्ने भन्ने कुरा जुन आएको छ त्यसलाई चाहिँ अलिकति हामीले प्रष्ट हुन सकेन मन्त्रालयको हिसाबले। त्यो गर्दाखेरि धेरै अब वन क्षेत्र चाहिँ कायम हुनलाई चाहिँ नसक्ने अवस्था भएको हुनाले त्यसमा चाहिँ अब विचार गरियोस् भन्ने पनि एउटा चाहिँ प्रस्ताव हो। हजुर यो चाहिँ त त्यो मात्रै कुरा हो। यसमा चाहिँ अरू चाहिँ हामीले सरलीकरण चाहिँ अरू चाहिँ गरेका छौँ र अहिले तिनटै प्रदेशका तिनीहरूको स्वामित्वमा भएका, अधिकांश स्वामित्वमा भएकाहरूलाई चाहिँ सरलीकरण चाहिँ गरेर हामीले गरेका छौँ। र पछिल्लो समय यो अघिल्लो पटक त 1% मात्रै रकमतिर पुग्ने भनिएको थियो नि। अब के भयो भने पछिल्लो पटक अब त्यो कुरा यहाँ मैले प्रश्न गर्दा उपयुक्त हुन्छ होला। जस्तो वन क्षेत्र कमी नहुने गरेर व्यवस्थापन गर्नुपर्छ भनेर सम्मानित अदालतले बेला बेलामा भनिरहदाखेरि भावी दिनमा हामीले त्यो व्यवस्था गरिएन भने फेरि उल्टिने हो कि भन्ने डरले कम्तीमा त्यो वन क्षेत्रको बराबरको सरकारी आयोजनाले वन क्षेत्र त्यहीँ रहिरहन्छ, त्यहाँ वृक्षारोपण हुर्काउनसम्मको व्यवस्था गरियो भने यो चाहिँ सरल तरिकाले जाला, कतै उजुर बाजुर र यत्रो विरोध पनि नहोला। किनभने वनको सट्टा वन हुर्किने चाहिँ व्यवस्था गरेका छौँ हामीले, त्यति बराबरको पैसा चाहिँ जम्मा भएर गरेका छौँ भनेर यो कतै असजिलो नहोला भनेर यो छलफल भएरै त्यति चाहिँ प्रस्ताव गरिएको थियो। हजुर यो चाहिँ त यो मध्यवर्ती क्षेत्रको परिभाषा पनि एकचोटि चाहिँ यसको चाहिँ यही परिभाषा खण्डभित्रै यदि हेर्न खोजिएको छ भने त्यसलाई पनि हेरेर चाहिँ जानुपर्छ भनेर मान्यज्यूबाट जुन प्रस्ताव आएको छ त्यो अब छलफल हुन चाहिँ योग्य नै भइहाल्यो यहाँ समितिमा छलफलको लागि। हामीले चाहिँ अहिले चाहिँ ती विषयहरू जुन उठान भएको छ मध्यवर्ती क्षेत्रको परिभाषामा मात्रै अहिले चलेर भित्रको विषयवस्तु चलाउन पाइएन भने त्यसले काम गर्दैन। अहिले पछिल्लो पटक समितिका मान्य मन्त्रीज्यूहरूले बेला बेलामा उठाउनु भएको बाहिर फिल्ममा उठेको विषयवस्तु के थियो भन्दाखेरि यो मध्यवर्ती क्षेत्रमा वनको अतिरिक्त सार्वजनिक जग्गा क्षेत्र पनि छन्, पर्ती पनि छ, निजी आबादी पनि छ। यो चाहिँ त यी क्षेत्रहरू त वास्तवमा यदि बाहिर भइदिएको भए त नगरपालिकाले हेरिरहेको हुन्थ्यो चाहिँ त त्यसको एडमिनिस्ट्रेसन। भनेपछि अहिले के भयो भन्दाखेरि त्यो मध्यवर्ती क्षेत्रमा भएका निजी आबादीको बिचबाट भगेर गएका खोलाहरूमा पनि ढुङ्गागिटी निकाल्नलाई समस्या परेको अवस्था छ र उपयोग गर्न पाइएन। पर्तीको क्षेत्रहरूबाट भएका त्यहाँ भएका स्रोतहरू पनि पालिकाले नै प्रयोग गर्नलाई नसक्ने अवस्था भयो, उसले गर्दा कानुनले गर्दाखेरि यसलाई सहजीकरण हुने व्यवस्था हुनु पर्यो भन्ने कुरो मकसदले अगाडि आयो। अब अहिले परिभाषामा चाहिँ चलाएर अगाडि जाँदाखेरि हुन्छ कि भन्ने जुन आएको थियो, अहिले परिभाषामा मात्रै चलाउँदाखेरि चाहिँ भित्रको कुरा कुनै परिवर्तन गर्न सक्ने अवस्था रहेन अहिलेको संशोधनमा। त्यसले गर्दाखेरि अहिले हामीले मध्यवर्ती क्षेत्र नियमावली सम्बन्धीको व्यवस्थामा अहिले हामीले गरिरहेको अवस्थामा चाहिँ मान्यज्यूहरूबाट बेला आएको कुरालाई यो मध्यवर्ती क्षेत्र नियमावलीमा अब के भने त्यो सार्वजनिक पर्ती क्षेत्र र निजी क्षेत्रलाई चाहिँ गर्नुपर्ने क्रियाकलापहरूमा चाहिँ अलिकति चाहिँ लिबरल अथवा छुट दिएर त्यहाँ सजिलै काम गर्न सकिने व्यवस्था गरियो भने यसले चाहिँ निकास पाउँछ भनेर हामीले चाहिँ भनेका छौँ। त्यही कुरोमा मान्य मन्त्रीज्यू। अनि अर्को यसमा थप भनेको पहिला के भएको रहेछ भने सुरुको हेरमा ठुलो अपराधलाई सानो सजाय भएको रहेछ अनि सानो अपराधलाई ठुलो सजाय गरेर कोरिएछ, त्यसलाई जस्ट मिलाएको मात्रै अवस्था चाहिँ थियो हजुर। यति तिनवटा कुरा चाहिँ थियो। अब यसमा मान्यज्यूहरूबाट चाहिँ अब समितिमा मान्य सभासदज्यूको निर्देशनले अब छलफल अगाडि बढ्ने भएदेखि म त्यसलाई चाहिँ अनुरोध गर्छु हजुर।